हो, यो माइग्रेनमा चाहिँ तपाईँको 30औँ वर्ष ठिक नभएको माइग्रेन पनि ठिक पार्नलाई यो स्वरोदय तरिका भनेको जुन नाकको कुरा गरेँ नि मैले, यो तरिका प्लस अलिकति खाने तरिका सिकाइदिन्छु म। त्यो गर्नुभयो भनेदेखि तपाईँको 30 वर्ष 35 वर्षको पुरानो 15 वर्षदेखि लगभग 60 वर्षसम्मका जापानिज लेडिजहरूले यो मुख धुन मात्रै प्रयोग गर्छ, किनभने उहाँ त महँगो छ, 500 रुपियाँ पर्छ जापानमा त। यहाँ त्यसै नेपालमा निम साबुन भनेर कसैले बनाएको थिएन, मैले नै पहिलोचोटि बनाएँ त्यो साबुन। अब यहाँ त्यति बेला अलिकति त्यसमा चाहिँ पैसा अलिक महँगै पर्ने, कस्ट महँगै पर्ने भएको हुनाले यहाँ पनि अब सेलेक्टेड मान्छेहरूले मात्रै प्रयोग गर्थे। तपाईँले भनिहाल्नु हो, राजदरबार राणा सानभाहरू भन्नुले प्रयोग गर्थे।
हजुर।
त्यसपछि यो साबुन कस्तो चाहिँ म यसैले डेली नुहाउँछु, ल मेरो अनुहार हेर, यही स्किन यस्तो बनाउँछ भनेर यही अनुहार देखाइदिन्थेँ। यही हो मेरो, कमसेकम 30 वर्ष भयो यो साबुनले नुहाउनु थालेको मैले, अरू कुनै पनि साबुन युज गर्दिनँ मैले। पञ्चायतको पालामा पनि जेल परेको मान्छे हो, राजनीतिमा पञ्चायतको विरोध गर्दाखेरि त्यति बेला सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने स्लोगान गर्थे पञ्चले।
हजुर।
त्यति बेला पञ्चभन्दा अर्को त आउँछ भने कसले उ थियो, नेपालबाट राज संस्था जान्छ भनेर सोचे कसैले थियो र? यो त बिस्तारै बिस्तारै जनताको माग, जनताको पक्षमा काम गर्ने, जनताको पक्षमा काम गर्ने भइसकेपछि अब हाम्रो पार्टी त अगाडि आइ नै हाल्छ, त्यसमा त डाउटै छैन। उहाँहरूलाई बोलाएर म स्याम्पल पनि सित्तैमा दिन्छु, उहाँलाई जाँदाखेरि पनि म मेरै पैसा खर्च गरेर जान्छु, अनि उहाँहरूलाई ट्रेनिङ दिन्छु, ट्रेनिङ दिएपछि स्याम्पल सित्तैमा दिन्छु। एक फेरि उहाँहरूले त्यो स्याम्पल लिएपछि जिन्दगीभरलाई पुग्यो, मैले भनेको तरिकाबाट त्यो मल बनाउनु पऱ्यो। त्यसको त्यो मल, देशी मल, केमिकल फर्टिलाइजर देशी मल भन्छौँ नि हामीले, त्यो किन्न पर्दैन। अनि अर्को त्यो गर्नलाई म नेपालभरिमा जहाँसुकै बोलाएँ कमसेकम 50जना कृषक चाहिँ हुनु पऱ्यो, किन भएन भने इफेक्टिभ हुँदैन। चार पाँचजना बसेर मेरो खेतमा यति खेत छ, यतिमा कति धान आउँथ्यो, उहाँको खेतमा कति धान आउँथ्यो, देशी मल हालेर कति आउँथ्यो, मैले भने प्रक्रियाबाट त्यति धान फलेन भने त्यसको त्यो जिम्मेवारी म पैसा दिन्छु भनेर यसरी ग्यारेन्टी गराएर त्यो बिना पैसामा दिन्छु। त्यो एउटा कुरा त्यो भयो। प्योर तोरीको तेल खाएपछि जिन्दगीभरमा के अरे यो मुटुको रोग हुँदैन, जोइन्ट प्रब्लम हुँदैन। प्योर तोरीको तेल खायो भने, गाईको घिउ खायो भने पेटको समस्या हुँदैन। फेरि घिउ खानु हुँदैन पेट दुखेला भन्छ नि, एकदम होइन, पेटको समस्या निको पार्ने हो भने घिउ खानुपर्छ।
You are watching Latest Nepal.
Shiv sir नमस्कार।
नमस्कार।
शिव थापा हुनुहुन्छ, उहाँको साबुनको चाहिँ चर्चा गरी साध्य छैन। पहिला सुरु है हजुरलाई मैले चिनेको हिसाबले भन्छु।
ठिकै छ, ठिकै छ।
अब साबुन म पनि डेली प्रयोग गर्छु, तपाईँले पनि गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ हिमानी सरकारदेखि लिएर तपाईँको पहिलाका राजा वीरेन्द्रदेखि प्रयोग गर्दै आएको साबुन चाहिँ उत्पादन गर्ने व्यक्तित्व हुनुहुन्छ शिव थापा। त्यति मात्रै होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ अनि राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। त्यति मात्रै होइन, राजनीतिज्ञ पनि हुनुहुन्छ है। भर्खरै नयाँ कुरा आएको छ। यो सबै परिचयहरू एकै ठाउँमा मिक्स भइरहँदाखेरि चाहिँ तपाईँले आफैले आफूलाई चाहिँ के भनेको राम्रो लाग्छ? हामीले तपाईँलाई भनिदिँदा चाहिँ के भन्दा राम्रो लाग्छ?
पर्सनल्ली मेरो उ गर्ने भने त म एक स्वयं सेवा सामाजिक ऊ जस्तो भन्दाखेरि हुन्छ, तर म व्यापारी पनि व्यापारी हुँ। जुन साबुनको कुरा गर्नु, मैले अब 30 वर्ष पहिलादेखि नेपालमा निम साबुन भनेर कसैले बनाएको थिएन, मैले नै पहिलोचोटि बनाएँ त्यो साबुन।
व्यापारी पनि।
अब यहाँ त्यति बेला अलिकति त्यसमा चाहिँ पैसा अलिक महँगै पर्ने, कस्ट महँगै पर्ने भएको हुनाले यहाँ पनि अब सेलेक्टेड मान्छेहरूले मात्रै प्रयोग गर्थे। तपाईँले भनिहाल्नु हो, राजदरबार राणा सानभाहरू भन्नुले प्रयोग गर्थे।
हजुर।
त्यसपछि म जापानमा ट्राई गरेँ, अनि जापानमा पनि अहिले 25-26 वर्ष भयो जापान पठाउनु कन्टिन्यू साबुन मेरो नेपालबाट जापान जान थालेको पनि त्यति वर्ष भयो। अब अर्को अहिले नयाँ पनि खुसीको कुरा के छ भने अब एक महिना डेढ महिनामा अमेरिकाको एमाजोनमा पनि यो नेपाल निम सोप एमाजोनमा पनि आउँदैछ।
ए
अब लगभग लगभग त्यो एफडिएबाट एप्रुभ भइसक्यो।
यो खाली चाहिँ देखाइदिनु न एकचोटि।
यो खाली चाहिँ अब यसमा कभर चाहिँ यो कभर चाहिँ यसमा छैन, तर अब यो चाहिँ नेपाल, यसको नाम चाहिँ नेपाल निम।
कभर चाहिँ अहिले यति बेला छैन।
अब यो जुन नेपाली कागजमा लेखेको छ, यसमा चाहिँ सबै भित्र जापानिज अक्षरमा लेखेको छ, किनभने जापानमा अङ्ग्रेजीहरू बुझ्नुहुन्न, जापानिज अक्षरमा अलिक सहिलो हुन्छ।
हजुर।
हाम्रो पनि नेपालमा हामीले कुरा गर्दा नेपाली अक्षरमा भए सबैले बुझ्छन् भने जस्तै त्यो यो जापानिज अक्षरमा लेखेको नेपाली कागजमा यसको ऊ चाहिँ नेपाल निम सोप भन्ने हो।
हजुर।
अनि जापानमा अब यसको बट्टा चाहिँ जापानमा बट्टा जापानमै बन्छ, जापानी भाषामा बन्छ।
हजुर। हजुर।
अनि हामीले चाहिँ जापानमा पठाउने यसै गरी पठाउने हो। अनि यसरी पठाएपछि अनि जापानिजहरूले आफैले कभर बट्टा हालेर
भनेपछि तपाईँ व्यक्ति एक परिचय अनेक रहेको छ होइन? अब साबुनको यति धेरै प्रतिक्रियाहरू राम्रो पनि छ, यहाँले भन्दै हुनुहुन्थ्यो जापानमा बेच्नुहुन्छ लामो समय 15 वर्ष अघिदेखि
होइन बढी भयो, 25-26 वर्ष भइसक्यो जापान पठाउन थालेको।
जापानमा है।
अहिले पनि जापानको त ठिक छैन। अब नयाँ चाहिँ अब अमेरिकामा अब स्याम्पल पठाएको थिएँ, स्याम्पल ओके, इम्पोर्ट गर्ने ओके, त्यहाँबाट चाहिँ त्यो एफडिए ले स्वीकृति नदिकन इम्पोर्ट गर्न पाउँदैन उहाँ, त्यो एफडिएबाट नि एप्रुभ भइसक्यो।
हजुर हजुर।
अब अमेरिकाको एमाजोनमा पनि अब हाम्रो त्यो साबुन निम सोप, नेपाल निम सोप भनेर हाल्यो भने अब आउँछ। अब अमेरिकामा पनि अब एक महिना डेढ महिना लाग्ला, त्यसपछि अमेरिकामा जान
ए, एमाजोनमा जान आँट्यो है, असाध्यै राम्रो कुरा, एउटा नेपाली प्रडक्ट होइन, अब एमाजोनमा जानु भनेको त राम्रो कुरा भइहाल्यो।
हो।
भनेपछि अहिले पनि उत्पादन चलिरहेछ, बिक्री वितरण चलिरहेछ है, राम्रो पनि छ।
छ छ छ छ छ।
यसले चाहिँ मुख पनि धुन सकियो।
यसले मुख पनि छालाको लागि त रामबाणै भयो, कुनै पनि सानो छालाको रोग छ भने त रामबाणै भइहाल्यो। नभएदेखि अब यो छाला, अब मैले त अझ मेरो स्लोगान यो साबुनको के छ भने one of the best beauty soap in the world भनेर भनेको छु। जापानिज के पनि यो कमसेकम पनि 15 वर्षदेखि लगभग लगभग 60 वर्षसम्मका जापानिज लेडिजहरूले यो मुख धुन मात्रै प्रयोग गर्छ, किनभने उहाँ त महँगो छ, 500 रुपियाँ पर्छ जापानमा त, यहाँ चाहिँ 100 रुपियाँ पर्छ। 25-26 वर्ष पहिला पनि यहाँ 100 रुपियाँ नै थियो 100 ग्रामको, अहिले पनि यहाँ चाहिँ भाउ बढाएको छैन मैले, अहिले पनि यहाँ चाहिँ 100 रुपियाँ नै छ। त्यही भएर अनि उहाँ चाहिँ अनि यो महँगो छ भन्छन् जापानिजहरू, किन तिमीहरूले मुख मात्रै धुने त भनेर म जापान जाँदाखेरि सोध्छु, त्यो जापानिजमा जसले मेरो साबुन युज गर्छन्, अनि तिनीहरूले भन्छन् अनि यो महँगो छ भन्छ उनी जापानी भाषामा, यो महँगो छ, त्यही भएर हामी त मुख मात्रै धुन्छौँ अनि राख्ने फेरि मुख मात्रै धुने हो, त्यही भएर यसलाई चाहिँ यो फेस राम्रो बनाउँछ, छालाको राम्रो बनाउँछ भन्छन् उनीहरूले। त्यही भएर अब यो राम्रै भएको हुनाले र जापानमा गएको हुनाले अमेरिकामा पनि सहिलो भयो, अमेरिकामा जाने छ भने जापानमा सहिलो हुन्छ, त्यो यिनीहरूको यस्तो छ कि यो विकसित देशहरूका। त्यही भएर अब अमेरिकाले पनि एप्रुभ गर्यो, अब चाहिँ अमेरिकामा पनि भइसकेपछि अब लगभग लगभग जान त अस्ट्रेलिया जान्थ्यो बिचमा, अस्ट्रेलियामा चाहिँ त्यो बाहिरको आफ्नै उसको बिजनेसले गर्दाखेरि अस्ट्रेलियामा चाहिँ बिचमा बन्द भयो, जान छोड्यो, नभए त बिचमा त अस्ट्रेलिया र अमेरिका त अस्ट्रेलिया र जापान त राम्रोसँग गइरहेको थियो।
हजुर। कुरा त्यस्तो है, एकदमै राम्रो छ साबुनको। मैले व्यक्तिगत रूपमा प्रयोग गरेको पनि 1 वर्ष हुन लागिसक्यो होइन।
तपाईँले एक वर्षमा त भने म त अहिले चाहिँ म जापान जाँदा, युरोप जाँदा, संसार जहाँसुकै जाँदा नि मेरो साबुन बोकेर जान्छु।
हजुर
अनि होटलमा बस्दाखेरि होटलको साबुन बरु त्यो पाल्यो भने कहिलेकाहीँ यहाँ आफ्नो झोलामा हालेर ल्याउने, होटलमा त साबुन दिन्छ नि युज गर्नलाई, त्यो झोला हालेर यहाँ नेपालमा ल्याएर बाँडिदिन्छु।
हजुर हजुर
Made in Japan, made in Europe, made in Finland होइन, मेड इन पोर्चुगल भन्ने त्यो भएपछि त्यस्तो लेखाएको हुन्छ, त्यो चाहिँ यहाँ ल्याएर बाँडिदिने, प्रेजेन्ट जस्तो पनि हुन्छ।
हजुर हजुर।
म चाहिँ मेरै साबुनले अहिलेसम्म 30 वर्ष भयो मैले यो साबुनले नुहाउनु थालेको, म डेली नुहाउँछु पनि यही साबुन लगाएर, मेरो अनुहार यही हो। म जापानमा नि, जापानको 2007मा जापानमा एक्जिबिसन गरेको थिएँ टोकियो बिग साइडमा मेरो साबुनको अर्ग्यानिक सोमा।
ए हजुर।
अनि यो साबुन कस्तो छ भन्थ्यो, यो साबुन कस्तो छ, म यसैले डेली नुहाउँछु, ल मेरो अनुहार हेर, यही हो स्किन यस्तो बनाउँछ भनेर यही अनुहार देखाइदिन्थेँ। यही हो मेरो, कमसेकम 30 वर्ष भयो यो साबुनले नुहाउनु थालेको मैले, अरू कुनै पनि साबुन युज गर्दिनँ मैले।
तपाईँको अनुहार चम्किरहेको छ है, एकदम राम्रो छ तपाईँको फेस, त्यो चमक छ कि साबुन त्यति राम्रो छ भन्न खोजेको हो मैले।
अब कस्तो छ यही यसैमा थाहा हुन्छ।
अब हामीले साबुनको कुराकानी त गऱ्यौँ, अब तपाईँ एउटा राजनीतिज्ञ पनि भनौँ तपाईँलाई होइन, समाजसेवी, राजनीतिक विश्लेषण पनि गर्नुहुन्थ्यो, अहिले त अब पार्टी नै खोलेको भन्ने कुरो आयो, खास के हो?
अब यो पार्टी नखोलौँ नखोलौँ भनेर भन्दा भन्दा यी भएका पार्टीले अलिक सुध्रेलान् सुध्रेलान् भन्दा भन्दै यी अहिलेसम्म भएका पार्टी सबै विदेशका दलाल भए।
हजुर
विदेशका दलाल कसरी भए भने यो मैले भन्ने शब्द होइन, प्रधानमन्त्रीहरू आफैले भनेका छन्। के अरे ऊ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यसको साँचो त अन्तै रहेछ, नेपालको त प्रधानमन्त्री मात्रै हुँ म भनेर भने।
हजुर
हाम्रो केपी शर्माज्यू, एमालेको अध्यक्ष केपी शर्माज्यूले पनि प्रधानमन्त्री हुँदाखेरि चाहे बहुमत लगभग लगभग दुई तिहाईको सरकार लगभग लगभग हुँदाखेरि चाहे मेरो सरकार गए जाओस्, म यो काम चाहिँ गर्छु नै, चाहे मेरो सरकार जाओस्, लगभग दुई तिहाईको समर्थनको प्रधानमन्त्री केपी शर्माजी ओली होइन, चाहे यो सरकार गए जाओस् भनेर भनिसकेपछि अहिलेसम्म नेपालमा कुनै पनि पार्टी छैनन् यो सरकारमा भएका, ती सबै विदेशीका दलाल हुन्।
हजुर।
अब अहिले अलिकति अलिकति आश लागेको थियो, तपाईँ हामीलाई पनि आश लागेको थियो, जनताहरूलाई पनि आश लागेको थियो नयाँ पार्टीले केही गर्छ कि भनेको, नो नो not again भनेर उसमा गयो, सुरुमा गयो, तर त्यही नो not एगेनका टाँगा पनि पसेर अहिले मजासँग के मात्रै खाएर बसेका छन् रवि लामिछाने होइन, कान्दै काण्डका रवि लामिछाने भनेपछि यी आफ्ना काण्डहरू छोप्नलाई अनेक गर्नलाई खानालाई गर्ने, त्यहाँबाट यिनीहरूले के पनि गर्न सकेनन्। फेरि यिनीहरूलाई पनि दोष छैन बिचरा, अर्काको विदेशीका नुन खाएर आएका छन्, विदेशीको नुन खाएपछि नुन खाएको नुनको सोझो त गर्नु पऱ्यो नि, हो त्यही नुनको सोझो गर्ने भएपछि यिनले देशको लागि के पनि गर्न सक्दैनन् अब भन्ने हिसाबले अब हामीले अब भएन, कमसेकम अब हामी आफ्नो आफ्नो काम गरेर मात्रै भएन, देशलाई साह्रै उ भयो भनेर हामीले निर्विकल्प पार्टी भनेर घोषणा गरेका छौँ। हामीले अब अब त्यसपछि अब मैले त के पनि भनेको छु भनेदेखि अब यो देशको जिम्मा निर्विकल्प पार्टीको जिम्मा आइसक्यो। अब यो देश चलाउने भनेको निर्विकल्प पार्टीले चलाउने हो। केही पनि यहाँ देशमा केही अनियमितता यताउति केही भए नेपालमा के गर्न सकिन्छ के गर्न सकिन्न भन्छ भने हामीलाई सम्झेन, यो अरू पार्टीलाई सम्झेर के पनि काम छैन। यिनीहरू त अब भइसक्यो, बिस्तारै बिस्तारै यिनीहरूको डिक्लाइनिङ फेज, यिनीहरूको पतनको बाटोमा यिनीहरू गइसके। अब भनेको यो नेपाललाई राम राज्य बनाउने भनेको निर्विकल्प पार्टीले बनाउँछ। त्यही भएर हामी पार्टीगत गर्नु परेको। हामीलाई के पनि ऊ छैन, किनभने हामीलाई खाना लाउन बस्नलाई सबै केही समस्या छैन। हामी आफ्नो कमाइ छ, भ्रष्टाचार गर्नु पर्दैन हामीलाई। अब हामी राम्रैसँग लगाएर हिँडेको छौँ, राम्रो छ, ऊ छ, हाम्रो गाडी छ, घर छन्, अब के अरे खुरखुर हाम्रो बिजनेसबाट पैसा आउँछ। हामी त छाती ठोकेर भन्न सक्छौँ मेरो कमाइ यो हो, मेरो प्रोफेसन यो हो। यो राजनीति भनेको त देश र जनताको लागि काम गर्नलाई अहिलेसम्म पार्टीले काम नगरे भने हामी यहाँ राजनीतिमा आउनलाई पार्टी दर्ता गरेको र हामी यहाँ जनताको माझमा आएको भनेर हामी छाती ठोकेर भन्न सक्छौँ। किनभनेदेखि नेपाली जनताले के मागेका छन्, यहाँ पैसा तिरेर मल माग्छन्, मल पाउँदैनन्, पैसा तिरेर चिनी माग्छन्, चिनी पाउँदैनन् भनिसकेपछि यिनले देशको भलाइ गर्दैनन्। अहिलेसम्म कुनै पनि पार्टीले, अहिलेसम्म सरकारमा गएको पार्टीले कुनैले पनि देशको भलो गर्दैन। त्यसले गर्दाखेरि अब हामीले पार्टी दर्ता गरेको, अब हामी सशक्त रूपले हामी अगाडि आउँछौँ र यो देशको जिम्मा अब हामीले लिइसक्यौँ। अब कसैलाई केही समस्या पऱ्यो भने निर्विकल्प पार्टीलाई सम्झेर कन्ट्याक्ट गर्ने हुन्छ, हामी छौँ अब यो देशमा।
अनि तपाईँहरूको पार्टीलाई चाहिँ जनताले विश्वास गर्छन् भन्ने विश्वास चाहिँ कसरी गर्नुभएको छ?
यसो छ नि त, जनताले विश्वास त नगरिकन सुख पनि छैन। पहिला पनि त अब म त पञ्चायतको पालामा पनि जेल परेको मान्छे हो, राजनीतिमा पञ्चायतको विरोध गर्दाखेरि त्यति बेला सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने स्लोगान गर्थे पञ्चले।
हजुर।
त्यति बेला पञ्चभन्दा अर्को त आउँछ भने कसले उ थियो, नेपालबाट राष्ट्र संस्था जान्छ भनेर सोचे कसैले थियो र? यो त बिस्तारै बिस्तारै जनताको माग, जनताको पक्षमा काम गर्ने, जनताको पक्षमा काम गर्ने भइसकेपछि अब हाम्रो पार्टी त अगाडि आइ नै हाल्छ, त्यसमा त डाउटै छैन। अब जनताको पक्षमा काम नगर्ने भए अब जनताको ल तपाईँले भने जस्तै ल पत्याएनन् नि हामीलाई पत्याएन भने जनताले दुःख पाउँछन्। हामी हाम्रो लागि काम गर्ने भने हामी जनताको लागि काम गर्ने, हामीलाई त पुगेको छ, हामीलाई घर छ, गाडी छ।
आजसम्म सबैले विश्वास गर्दै आए जनताले, पाएको त त्यही दुःख हो नि होइन?
होइन यसो भयो, पहिलाका उहाँहरूले जनता ढाँटे के, जनताहरूलाई उहाँहरूलाई ढाँटे ढाँटे ढाँट्दै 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 लाग्यो कुरा एउटा भने अनिखेरि काम एउटा गरे। अनि त्यही भएर अब हामीलाई हाम्रो किन उनीहरूको भिडमा गरिबी थियो, राम्रोसँग खान पाएका थिएनन्, राम्रोसँग लाउन पाएका थिएनन्। अनि ती पछि लोभमा फस्दै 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 विदेशीले खुवाउँदै जाने, यिनीहरू खाँदै जाने, त्यो गुलियो चटाउँदै चटाउँदै, किनभने खान नपाएकालाई गुलियो खान पाएपछि त अनिखेरि फस्दै फस्दै जान्छन्। अनि भित्र ठ्याक्क ट्र्यापमा परेपछि त अनि निस्किन सक्दैनन्, निस्किन सक्दैन भने अनि त्यहाँ तपाईँको तरवारको धार राखेको हुन्छ, यो यस मैले भनेको काम गर्छस् कि होइन भने बिरबलको बोको भन्ने सुन्नुभएको छ नि, बिरबल घाँस जति खाँदैन के गर्ने, त्यो मोटाउँदैन, किन मोटाउँदैन भन्दा त्यहाँ माथिबाट अगाडिपट्टि बाघ राखेको छ होइन, हो त्यस्तै भएको छ।
हजुर।
यिनीबाट अब यो देशमा निकास छैन। त्यसबाट यो देशको निकास, यो देशको विकास गर्ने भनेको अब निर्विकल्प पार्टीले गर्ने हो।
तपाईँको विश्वास हो यो होइन? अब भोलि
यो मेरो विश्वास ऊ हुन्छ, यो के अरे एउटा रिजल्टमा पनि परिणत हुन्छ। किनभने चुनाव आएपछि
तपाईँले यसो भनिरहँदा नि, तर यहाँ अधिकांशको विश्वास त घन्टी पार्टीमा छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीमा।
घन्टी पार्टी चाहिँ वास्तवमा भने पार्टी नै होइन। अब होइन होइन यसो न होइन, ठिक होइन, ठिक।
अब भरे जनताको मन जितिसक्यो, तपाईँ होइन भन्नुहुन्छ।
एउटा कुरा राम्रो कुरा के छ जनताले भनेदेखि कमसेकम यी पुराना पुराना पार्टीबाटलाई हाल्ने भोट चाहिँ त्यो हात चाहिँ झिक्न सके, यो चाहिँ एकदम राम्रो पक्ष हो। मैले भने नि अघि तपाईँलाई, घन्टी पार्टी नो not again, म निर्मला पन्तको हत्यारा म तुरुन्तै पत्ता लगाउँछु।
हजुर,
के अरे अनिखेरि हाम्रो शालिग्राम पुरासानीको काण्डमा त रवि लामिछाने पऱ्यो नि त चितवनमा, त्यत्र मान्छे गएपछि म यो जेलबाट छुटेपछि 5 मिनटमा शालिग्राम पुरासानीको हत्या गरेर त्यो सत्य तथ्य त्यो कायर लगे।
त्यो त त्यही बेला सकियो नि।
अहिले त छन् नि त गृहमन्त्री बसिरहेको छन् नि त नि होइन। यो पुराना ढर्रा कुरा गरेर हुँदैन। चुनाव प्रचार गर्नलाई सरकारी पैसा खर्च गरेर जाने हो भनेर भन्थ्यो। अहिले इलाममा आफै सबैजना पुगेका छन्, सरकारी उ लिएर पुगेका छन्, सुविधा लिएर होइन। अनि सहकारी काण्ड त काण्डै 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 काण्ड, उसका अमेरिकन काण्ड ती काण्ड त ती सानो सानो भइसक्यो, यी काण्डै काण्ड होइन।
त्यो कारण। अनि यो सहकारी काण्ड आइरहँदाखेरि चाहिँ गगन थापाको पनि आयो भन्छ नि, तपाईँ पनि सिधै थापा,
होइन, यी यसो छ, यी सबै खानामा यी सबै एक छन्।
गगन थापा पनि
अब कुन चाहिँ ऊ बिटोला कोही पनि छैन कि
तपाईँको आफन्त त होइन नि, थापा थापा हुनुहुन्छ।
थापा चाहिँ हो। अब आफन्त त होइन, आफन्तै भए पनि अब नराम्रो नराम्रो त भन्नु सक्नु पऱ्यो नि हामीले। त्यहाँमाथि हामी जनताको पक्षमा राजनीति गर्ने मान्छेले जोसुकै भए पनि नराम्रोलाई नराम्रो भन्नु पऱ्यो, राम्रोलाई राम्रो भन्नुपर्छ। यिनीहरूले राम्रो काम गरे, त्यही भने नि त मैले राजसभा पार्टीलाई विश्वास गरेका थिए जनताले पनि भोट अन्त कमसेकम यी पुराना पार्टीकोबाट ठ्याक्क हात झिकेर उतापट्टि हात लगाएको पनि थिए, राम्रो पनि किन जिताइदिएका थिए। कमसेकम समानुपातिक साथी सबै गरेर पनि 20-21 सिट त आयो नि, आएको थियो। अनिखेरि प्रतिपक्षमा बसे भए के चाहिँ जान्थ्यो यिनीहरूलाई, यिनीहरूको आफ्नो काण्डलाई त्यो छेकबार लाउन नपर्ने भए त प्रतिपक्षमा बसे भइहाल्थ्यो नि, किन त्यो ऊ गर्दै। अनि एउटा काण्ड छोप्नलाई अर्को काण्ड गर्यो, अर्को काण्ड छोप्न अर्को काण्ड गर्यो, गर्दा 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 अब हेर्नु त संसदीय सुनवाईको ऊ न के अरे नगर्ने भनेर आखिरमा त्यो गरेर आफू म क्लियर छु भनेर जेसुकै गर ल, म एकदम स्वच्छ छु, के प्रमाणित भयो भने अब जे निर्णय गर्छ सब संसदले त्यही गर्नु तयार छु भन्नु पनि सकिहाल्थ्यो नि। तर कोही चोखा चोखा छैन नि, आफ्ना ढाकछोप गर्नलाई मात्रै सरकारमा जाने लुकामारी गर्ने पनि सबै पार्टी बराबर हुन्, के पनि ऊ छैन। त्यहाँमाथि पनि अहिले त झन् नयाँ नयाँ भनेको यो पुरानोभन्दा भ्रष्ट भइसक्यो अब त यो भने झनै।
नयाँ भनेको होइन। अब इलामको चुनावतर्फ लागौँ न, के छ यहाँको विचारमा, कसले जित्ला, के होला
अब इलामको चुनावमा त अब यो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, मुडा चिन्ह भएको डेकेन्द्र थेगिम हुनुहुन्छ, उहाँको अहिले एकदम जित्ने सम्भावना अहिले सबैतिर मुडा मुडा सानै बच्चा बच्ची हेऱ्यो मुडामै भोट भनेर उ गरेका छन्, पर्सन जस्तो एउटा उ गरेका छन्। त्यसपछि सबैतिर यसो सोध्यो के अरे मुडालाई भोट भनेर भनेका छन्। जे जे भए पनि स्वतन्त्र अब अहिलेको इलामको 2 नम्बरको चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जित्न सक्ने प्रबल सम्भावना छ।
भन्नेहरू, कोही कङ्ग्रेसले जित्छ भन्छन्, कोही घन्टीले नै जित्छ भन्छन्।
होइन, यसो छ, उहाँहरूको नुनको सोच त गर्नुपर्छ उहाँहरूले, किनभने अब एमाले जित्यो, सुभाष विचार अब हुन त अब दिवङ्गत हुनुभयो सुभाष नेमाङ, उहाँलाई अब अर्थ के कुरा गर्ने हो होइन।
हजुर
अब यी पुराना पार्टीहरूले यिनले आफ्नो विकास गर्छन्, त्यो होइन विकास गर्दैन भने होइन, यिनले आफ्नो र आफन्तको चाहिँ विकास पनि गर्छन्, नगरे पनि होइनन्।
हजुर हजुर।
यिनको विकास भनेको आफ्नो आफन्तको मात्रै हो कि यिनले देशको भलाइ गर्ने काम त कसैले पनि गर्दैनन्। त्यही भएर पनि अब यो देशको भविष्य हुन त अहिलेको इलामको जुन त्यो एउटा सिटले हुनेवाला चाहिँ के पनि छ। इलामको चुनावको विषयमा चाहिँ अब त अहिलेको त्यो एउटा सिटले खासै उसमा फरक त हुने होइन, तैपनि
फोन आउँछ भन्नु
के हुन्छ भने
भनेपछि इलामको चुनावको चाहिँ यहाँले स्वतन्त्रको जित पक्का हुने देख्नु भएको छ।
ल स्वतन्त्र जित पक्का जस्तो भइसक्यो। त्यहाँको माहौल हेरेर मैले अब ऊ भनेको होइन, म त्यत्तिकै भनेको होइन। अब म मात्रै एउटा त होइन नि त, त्यहाँ त सर्वेक्षण गर्न कति टोली गएका छन्, कोही व्यक्ति गएका छन्, कोही संस्था लिएर गएका छन्। उहाँहरूको कुरा गर्दाखेरि कोही अब एमालेको पक्षको अब जब अहिले त्यहाँ कम्पिटिसन भनेको जब त्यही तिनवटा त हो नि। राज्यसभाको हाम्रो के अरे मिलन लिम्बू, त्यसपछि एमालेको सुहाङ, हाम्रो पहिलाको सुभाष नेमाङको छोरा सुहाङ नेमाङ हुनुभयो, त्यसपछि अनि डेकेन्द्र थिमङ भनेको स्वतन्त्रबाट उठ्नु भएको छ। अब यो तिनवटा, त्योभन्दा बाहेक अरूको त अहिले कुरा नगरौँ, किनभने उहाँहरूको त अस्तित्व जोगाउन सक्नु भने ठुलो कुरा भयो। अब त्यसले यो तिनवटा कम्पिटिसन भन्दैमा डेकेन्द्र थेगिमको चाहिँ अब हामीले हाम्रो पार्टीले पनि समर्थन उहाँलाई नै गरेको छ, अनि र अब अहिले जित्ने पनि उहाँलाई नै हो।
ए हजुर। ए अनि उता सिम्प्याथीको हिसाबले त फेरि सुभाष चन्द्र नेम्बाङको छोरालाई भोट आउँछ भन्नेहरू पनि छन्, कोही घन्टीले जित्छ पनि भनिरहेछन्।
होइन यसो छ अब यसो चुनावभन्दा पहिला जित्छ त भनिहाल्छन् आफ्नो आफ्नो पार्टीमा, नभए त उहाँहरूको नुनको सोझो पनि भएन, उहाँहरूको नैतिक पनि त नैतिक रूपले पनि त उहाँहरूको अलिकति गाह्रो भयो नि त, आफ्नो पार्टी अब उसलाई के अरे सपोर्ट गरेन भनेदेखि
नैतिक रूपमा पनि सपोर्ट गर्नु पर्यो।
गर्नु पऱ्यो, त्यो हिसाबले मात्रै भनेका हुन्। तर अब हेर, अब 2 दिन बाँकी त आज 13 गते भयो, 15 गते चुनाव छैन, 16 गते रिजल्ट आउट भइहाल्छ। 3 दिनमा कुरामा के चाहिँ हो त नि म होइन, त्यो अब थाहा भइहाल्छ नि, चाँडै थाहा भइहाल्छ नि।
हजुर, अब चाँडै हामीलाई थाहा हुनेछ होइन। अब राजनीतिको के कुरा गर्नु है, टाउको दुख्छ सम्झ्यो भने पनि देशमा महँगी त्यो सही नसक्नु गरी छ होइन, व्यापार व्यवसाय चौपट्टै छ, हरेक कुराको भाउ बढ्या बढै छ। अब तपाईँ त व्यापारी पनि, समाजसेवी पनि, राजनीतिज्ञ पनि, सबै नामहरू लिएर अघि बढिरहनु भएको छ। यो समाजसेवी चाहिँ यहाँले अब समाजसेवा भन्ने बित्तिकै बिना पैसा गर्ने कुरा भइहाल्यो। स्वर के भन्दै हुनुहुन्थ्यो नि अघि अफेयरमा अलिकति कुरा भएको थियो।
होइन यस्तो छ, मैले समाजसेवी चाहिँ भन्नेको मतलब अब यहाँको जनताहरूलाई सजिलो राम्रो भनेको मैले एउटा यो अर्ग्यानिक फर्टिलाइजर भनेको बनाउने तरिका 40-50 जना कृषकलाई बोलाउँछु, एउटा कृषक समूहलाई नेपालभरिमा। त्यसपछि उहाँहरूलाई बोलाएर म स्याम्पल पनि सित्तैमा दिन्छु, उहाँलाई जाँदाखेरि पनि म मेरै पैसा खर्च गरेर जान्छु, अनि उहाँहरूलाई ट्रेनिङ दिन्छु, ट्रेनिङ दिएपछि स्याम्पल सित्तैमा दिन्छु। एक फेरि उहाँहरूले त्यो स्याम्पल लिएपछि जिन्दगीभरलाई पुग्यो, मैले भनेको तरिकाबाट त्यो मल बनाउनु पऱ्यो। त्यसपछि त्यो मल देशी मल, केमिकल फर्टिलाइजर देशी मल भन्छौँ नि हामीले, त्यो किन्न पर्दैन। अनि अर्को त्यो गर्नलाई म नेपालभरिमा जहाँसुकै बोलाएँ कमसेकम 50 जना कृषक चाहिँ हुनु पऱ्यो, किन भएन भने इफेक्टिभ हुँदैन। 50 जना कृषक भयो भने 50 जनालाई स्याम्पल म दिन्छु, सित्तैमा दिन्छु, म त्यहाँसम्म जान्छु, मलाई पैसा लाग्दैन, म मेरै पैसाले खान्छु। अनि अर्को एउटा ग्यारेन्टी कुरा के पनि गरिदिन्छु उहाँहरूलाई भनेदेखि मैले भने प्रक्रियाबाट मल बनाएर खेतमा हाल्नुहोस्। तपाईँको पहिला कति आउँथ्यो धान, त्यहाँ चारजना पहिला त पञ्च भलादामी भन्थ्यो नि, त्यहाँ चार पाँचजना बसेर मेरो खेतमा यति खेत छ, यतिमा कति धान आउँथ्यो, उहाँको खेतमा कति धान आउँथ्यो, देशी मल हालेर कति आउँथ्यो, मैले भने प्रक्रियाबाट त्यति धान फलेन भने त्यसको त्यो जिम्मेवारी म पैसा दिन्छु भनेर यसरी ग्यारेन्टी गराएर त्यो बिना पैसामा दिन्छु। त्यो एउटा कुरा त्यो भयो। दोस्रो कुरा जुन यहाँको अब हामीलाई चाहिने भनेको त खेती, अब हामी त कृषि प्रधान देश हो, पहिलोको काम खेती भयो। दोस्रो कुरा पशुपालनमा पनि गाईबस्तुहरूको दुध दिनेलाई दुध अलिकति बढाउने तरिका पनि यही हाम्रै यही तरिकाबाट छ। त्यसपछि अनि मासु पनि बन्ने, दुध पनि बन्ने, दुधको क्वालिटी पनि बन्ने, फ्याट बन्ने, अर्ग्यानिक तरिकाले भन्छ जुन हामीले आजभोलि भन्छ नि अर्ग्यानिक तरिकाले, यो अर्ग्यानिक तरिकाले म ट्रेनिङ दिन्छु, जिम्मै लिएर गर्ने हो कि मैले त्यो भएन भनेदेखि त्यो म त्यो पेनाल्टी म अहिले सिधै एक पैसा पैसा नलिकन स्याम्पल पनि आफै बाँडेर मेरै खर्चले गरिदिन्छु।
हजुर।
मैले भनेको पुगेन भने त्यसको जिम्मा पनि म भएँ कि हो, त्यसरी गरिदिन्छ त्यो त्यसमा। त्योभन्दा बाहेक पनि अब अर्को थोरै कुरा स्वास्थ्यका कुरा गर्दाखेरि पनि अब मैले चाहिँ के गरेको छु भने कमसेकम यो हाम्रो स्वास्थ्य सम्बन्धी अब यो एलोप्याथिक भनेको यो एउटा रोग हुन त अब अलिकति कुरा गर्दाखेरि त्यहाँ म पनि एलोप्याथिककै पढेको एउटा मान्छे हुँ, तर यस के रहेछ एलोप्याथिकमा भनेदेखि यो रोगहरू लाग्ने रोगहरूलाई ठ्याक्क त्यो निको पार्ने होइन कि यो दबाउने, रोगहरू दबाउने, सप्रेस गर्ने भन्छ, यसलाई सप्रेस गर्ने हुन्छ।
तपाईँ दबाउने।
यो हाम्रो प्राकृतिक तरिकाले गऱ्यो भने, आयुर्वेदिक तरिकाले प्रोपर डायग्नोसिस गरेर गयो भने यसले चाहिँ निको नै पार्ने, निर्मूलै गर्ने हुन्छ। त्यही भएर अब यस्ता कुराहरू पनि म अब घरको किचनबाट सुरु गर्ने भनेर रोग आफ्नो कुनै पनि रोगको लागि घरको किचनमै औषधि छ, त्यो प्रोपर प्रयोग गर्नुहोस् भनेर सिकाउँछु। जस्तै अब थोरै कुरा गर्छु म, हामीलाई अलिक ऊ भयो के अरे खाना खाना पेट अलिकति ढुस्स भयो, खाना खाँदाखेरि ग्यास बढाए जस्तो भयो, अलिक इन्डाइजेसन भयो, खाना पचेन भनेदेखि एसिडिटी भन्छौँ नि हामी, एसिडिटी भनेर हाम्रो त्यो सबैमा छ हो। त्यो त्यसो भयो भनेदेखि खाना खाइसकेपछि ज्वानोकोलाई धुलो पार्ने, त्यसमा थोरै बिरे नुन हुन्छ नि, जुन आधा चम्चा चिया खाने चम्चाको आधा चम्चा पौन चम्चा जति ज्वानोको धुलो लिने, त्यसपछि एक चिम्टी बिरे नुन लिने, सट्ट खाने। तपाईँ 3 दिन खानु त तपाईँको त्यो पेट सम्बन्धीको तपाईँको एसिडिटी अस्पताल के पनि गर्नु परेन, त्यत्तिकै निको हुन्छ।
ए त्यस्तो है?
त्यो हुन्छ एउटा कुरा। त्योभन्दा बाहेक अर्को कुरा यो सँगसँगै के छ भनेदेखि हाम्रो यो ब्रह्माण्ड भनेको त पञ्चतत्त्वमा आधारित हो, हाम्रो यो शरीर पनि पञ्चतत्त्वमा आधारित। अनि यो अब तपाईँले कतिको याद गर्नुभएको छ, हामीले नाकबाट सास लिएर छौँ नि, नाकबाट सास फेर्दा कहिले यो नाकबाट सास जान्छ, कहिले बढी सास जाने, कहिले यो नाकबाट जान्छ, कहिले दुवैबाट बराबर आउँछ। यसलाई यो चाहिँ के छ भने यसलाई शिव स्वरोदय भन्छ, यसलाई यो शिव स्वरोदय भन्छ। यो नाकबाट सास लिँदा नि कति फरक हुने रहेछ तपाईँको भनेदेखि कहिले अब यो तपाईँ कुनै काममा जस्तै अब मान्छेहरूको इन्टरभ्यूमा जानु पऱ्यो, कुनै अब नर्मल्ली हामी अब स्टुडेन्टहरू भिसा लिन जान्छन्, भिसा फेल हुने भयो, कोही अब गभर्मेन्ट अफिसमा कुनै काम गर्न जानु पऱ्यो, गभर्मेन्ट अब लोकसेवा दिन जाँदाखेरि इन्टरभ्यू दिन जानु पऱ्यो होइन। यी विविध कारणमा जाँदाखेरि हामीले यो स्वरलाई, यसलाई स्वर भन्छ, देब्रेलाई इडा, दाहिनेलाई पिङ्गला, अनिखेरि दुइटै नाकबाट बराबर सास जाने, सास फेरि भने त्यसलाई सुषुम्ना भन्छ हो। त्यो यसमा चाहिँ यो तिनवटालाई ब्यालेन्स गरेर हामी बिहान जुरुक्क उठ्दाखेरि कुन नाक खुलेको छ त्यसैलाई फलो गर्दै जाने। गेटबाट निस्किँदाखेरि यसो चेक गर्ने, अब म बाहिर अब मेरो काममा बाहिर निस्किन आँटेँ भनेदेखि अनि कुन नाक यसो गर्ने, कुन नाकबाट बढी सास गएको छ भने त्यो खुट्टा अगाडि आफ्नो गेटबाट अघि बढाउने र म कहाँ जान लागेको छु, कुन काममा जान लागेको छु, कुन अफिसमा। जस्तै अहिले म तपाईँकोमा आएँ नि, तपाईँको यो स्टुडियोमा आउँदाखेरि अब मैले यसो चेक गर्दाखेरि मेरो यो देब्रे नाकको भएपछि म देब्रे खुट्टा पहिला हालेँ, त्यो हालेपछि इन्भाइरोमेन्ट पनि एकदम राम्रो हुन्छ, त्यो के अरे यो बढी टेम्पर पनि हुँदैन, सौहार्दपूर्ण वातावरण चल्छ, अनि आफ्नो यो पिसफुल माइन्ड हुन्छ, त्यो हुन्छ।
हजुर।
त्यो भएर यसलाई पनि फलो गर्ने। र अब अर्को एउटा यो यसैमा अनि अर्को एउटा कुरा के छ भने हाम्रो यो महिलाहरूको प्राय माइग्रेन भनेको संसार जताततै एउटा ग्यास्ट्रिक अर्को माइग्रेन भन्ने चाहिँ एकदम जसले पनि जानेको जसलाई पनि समस्या जस्तो छ नि हो।
हजुर।
यो माइग्रेनमा चाहिँ तपाईँको 30औँ वर्ष ठिक नभएको माइग्रेन पनि ठिक पार्नलाई यो स्वरोदय तरिका भनेको जुन नाकको कुरा गरेँ नि मैले, यो तरिका प्लस अलिकति खाने तरिका सिकाइदिन्छु म। त्यो गर्नुभयो भनेदेखि तपाईँको 30 वर्ष 35 वर्षको पुरानो यो माइग्रेन छ, हेडेक छ भनेदेखि त्यो तुरन्त एकदम म्याजिक तरिकाले नाटक के अरे त्यो चट्ट गरेर जस्तो हुन्छ नि, जादुको छडी गरेर जस्तो।
माइग्रेन पनि निको हुन्छ। ओके।
के गर्ने भने तपाईँको घिउ, गाईको घिउ हुन्छ, गाई घिउ पग्लेको गाईको त अलिक बास्ना आउँछ नि, त्यसमा हाम्रो खाने सोडा हुन्छ नि, खाने सोडा 4-5-6 थोपा गाईको घिउ लिने, त्यसपछि खाने सोडा एक चिम्टी लिने, अनि खाना बेकिङ सोडा दुई थरी हुन्छ, एउटा बेकिङ सोडा, एउटा खाने, त्यो खाने दुई थरी हुन्छ त्यो।
हजुर हजुर। हजुर। बेकिङ सोडा। ए ए हजुर
त्यो अब खाने सोडा भने छुट्टै हुन्छ, बेकिङ भनेको यो बेक गर्ने पाउरोटीहरू बेकरीहरूमा युज गर्ने भयो।
हजुर हजुर,
अनि हाम्रो जुन किचनहरूमा खाने सोडा हुन्छ नि, अब रोटीहरूमा हाल्ने हो, त्यो सोडा एक चिम्टी त्यो 4-5 थोपा गाईको घिउमा एक चिम्टा त्यो राख्ने।
खाने सोडा भन्छ। हजुर हजुर।
अनि यसो गर्ने, हाम्रो कुन नाक खुलिएको छ, कुन कुन खुलिएको छ त्यसैबाट सट्ट सुँघ्ने, बिस्तारै गर्नु पर्दैन, बिस्तारै यति गरिसकेपछि त्यति तपाईँ 4 दिन 5 दिन गर्नुहोस् त, त्यसपछि तपाईँको माइग्रेन जतिसुकै पुरानो भए पनि ठिक हुन्छ।
ए गाईको घिउमा बेकिङ सोडा राखेर सुँघ्ने।
गाईको घिउ 4-5-6 थोपा गाईको घिउ, त्यो अलिक त्यो अब अहिले त गर्मीमा त पग्लि नै हाल्छ, 5-6 थोपा गाईको घिउ लिने, त्यसपछि बेकिङ सोडा एक चिम्टी लिने, अनि यसो यसो हल्लाउने, के खाने सोडा, खाने सोडा लिने, अनि यसो हल्लाइसक्ने, अनि हल्लाएपछि अनि नाकको चेक गर्ने।
हजुर, बेकिङ होइन सोडा, रोटीमा हाल्ने खाने सोडा।
यो हाम्रो स्वर शिव स्वरोदय भन्छ, यो अब स्वर विज्ञान पनि भन्छ यसलाई। यसो गर्छ, कुन नाक खुलेको छ त्यसबाट त सुँघ्दाखेरि बास्ना आउँछ। त्यो दिनको अब 2 मिनट जति 1-1.5 मिनट आज सुँघ्ने, भोलि 1-1.5 मिनट सुँघ्ने, 4 दिन 5 दिन सुँघेपछि त्यो माइग्रेन गयो।
अह, तपाईँहरूले पनि अह
एउटा कुरा त्यो सँगसँगै अब ल यसले पनि भएन भने अनि अर्को के गर्ने भनेदेखि हाम्रो खुवा हुन्छ नि, त्यो दुधबाट बनाउने खुवा हो, त्यो खुवालाई 200 ग्राम खुवा लिने, अनि 200 ग्राम भनेको 50-50 ग्राम 4 ठाउँमा हुन्छ।
हजुर।
अनि 4 ठाउँमा बिहान 4:30देखि 5 बजेको बिचमा, फेरि त्यो यसमा चाहिँ टाइमिङ छ फेरि, 4:30देखि 5 बजेको बिचमा आज 50 ग्राम खाने, भोलि नि 4:30देखि 5 बजेको बिचमा 50 ग्राम खाने, जब 4 दिन खाने, त्यसपछि तपाईँलाई जिन्दगीभर यो माइग्रेनको समस्यै हुँदैन। यो यस्ता यस्ता तरिका छन्।
यो तरिका चाहिँ हजुरले कहाँबाट सिक्नुभयो? तपाईँ त यता एलोपेथिक
म एलोप्याथिक, म आयुर्वेदिक, म यो किचनमा भएको हाम्रा मसला जुन छ नि किचनका मसलाहरू, त्यो उसमा यो स्वर यो सबै मान्छे
पढ्नु भएको। यो किचनको मसला त हजुरको वाइफले सिकाउनु भयो क्या हो?
हजुर कसो
हजुरको वाइफले सिकाउनु भयो कि आफै सिक्नु?
ए होइन, अब वाइफले अलिअलि सिकाउनु भन्दा नि हाम्रो ट्रेडिसनल तरिकाबाट यो खानु, कहिले पेट ढुस्सा भने बिरे नुन खानु भन्ने हाम्रो ती तरिकाहरू छन्। त्यसलाई थोरै अलिक अब आजभोलि त सहिलो छ नि, कता कता कहाँ के भयो भने अलिकति उ गऱ्यो, त्यसपछि अब के के नजाने कुराहरू सोध्ने ठाउँहरू पनि छन्, पहिला जस्तो गाह्रो छैन नि, कुन उसमा अध्ययन गर्ने हो त्यो तरिकाहरू छन्। त्यही भएर अब अहिले चाहिँ सबैभन्दा सहिलो चाहिँ अब हाम्रो यो स्वर विज्ञान, यो स्वर नाकको सासको तालमा गऱ्यो भने हाम्रो सबै भयभरका रोग पनि ठिक हुन्छ, धेरै उ गर्नु पर्दैन, तपाईँको लक पनि ठिक हुन्छ, तपाईँको फाइनेन्सियल तपाईँको एकदम प्रब्लम पऱ्यो फाइनेन्सियल प्रब्लम पनि ठिक हुनुहुन्छ। यो सब भयभरका यो ब्रह्माण्डमा तपाईँहरूलाई आउने समस्या के हो भने समाधान, सबैको समाधान चाहिँ यो नाकको स्वरलाई हामीले फलो गर्ने ऊ छ। अब यहाँ अहिले यति बताएर यस्तो सबै कुरा बताउने हो भने त कमसेकम यस्ता इन्टरभ्यू एक एक घन्टाको 5 घन्टा लागेपछि ऊ हुन्छ।
पक्कै पनि अब तपाईँहरू ट्राई गर्नु होला होइन, तपाईँहरू ट्राई गर्नु होला।
यो चाहिँ पछि बताउँला म।
केही समस्या आइपर्यो अथवा भएन अथवा भने चाहिँ हाम्रो शिव सरलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेसेज गर्नु होला, हामी तपाईँलाई नम्बर उपलब्ध गराउनेछौँ। अब त्यो भयो। अनि कृषिमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ, गरिरहनु भएको छ, उत्पादनै भएको छैन भने पनि शिव सरलाई सम्झिनु होला। कुनै पनि खालको समस्या आइपरेमा चाहिँ अब राजनीतिज्ञ पनि हुनुहुन्छ, शिव थापालाई सम्झिनु होला, तपाईँका समस्याहरू समाधान हुन सक्छ।
हो, यो देशमा राजनीतिक समस्या आओस्, के के जेसुकै समस्या आओस्, त्यसै व्यक्तिगत समस्या आयो, आर्थिक समस्याको समाधान चाहिँ म यो स्वर विज्ञानबाट बताइदिन्छु।
आर्थिक आयो भने सम्झिने हो शिव सर।
आर्थिक समस्या चाहिँ कमसेकम 1-1.5 महिना चाहिँ मैले भने पैसा लाग्दैन। फेरि यसो यी सबै कुरा मसँग सोधेको मैले उ गरेँ भने त म 20-30 जना 20-30 जना ग्रुप बनाएर अनि त्यहाँ उहाँहरूलाई सबै कुरा बताउँछु। आधा घन्टा सबै कुरा बताएपछि तपाईँहरू क्लियर भइसकेपछि अनि ल अब सोध्नुहोस् भनेर त्यसरी बताउने, किनभने एक दुईजना एक दुईजना गर्दाखेरि समय पनि बढी जान्छ अनि समय नपुग्न पनि सक्छ, किन त्यही भएर त्यसरी सिकाउँछु। ठिकै छ, त्यो गर्दा नि अब समस्या छ भने एउटा अब मेसेज गरिहाल्नुहुन्छ, मेसेज त्यति बेला रिप्लाई गरौँला। त्यस्तो जेसुकै समस्या छ भने त्यसको समाधान भनेको अब हामी दिन सक्छौँ भनेर हामी एउटा टिम पनि छ, त्यसमा अब यो स्वास्थ्य सम्बन्धीको त म छँदैछु, त्यही भएर हाम्रो टिमले सबै गर्छ। त्यही भएर अब यो देशलाई राम राज्य बनाउने हो। अब यो देशमा के नेपालमा के हुँदैन, मान्छेले हुँदैन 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 भन्छ न, हुन्छ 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 हुन्छ। यो नेपाल नेपाल बनाएर संसारलाई यो नेपाल अर्ग्यानिक नेपाल, त्यही पनि केमिकल फर्टिलाइजर बन्द गर्ने हो यो देशलाई। अब एकदम त्यसपछि अनि लगभग अहिले उसले के तपाईँको अस्ति मात्रै सुन्नुभयो, नेदरल्यान्डमा पर्यटकहरू बढी भयो भनेर अब नयाँ होटल बनाउन बन्द गर्यो। 2 करोडभन्दा बढी पर्यटक वार्षिक आयो अरे उनीहरूकोमा। अब होटल बढी बनायो भने झन् पर्यटक अब आएपछि धान्न सकेनन् रे। अब होटल नयाँ होटल 5 तारे होटल त्यस्तो तारे होटल बनाउनु स्वीकृत गभर्मेन्टले दिन छोड्यो हो। त्यस्तै कमसेकम हामी त जम्मा 2 करोड अब जति करोड भने नेपालमा 2 करोड हाराहारीमा होला हामी 2 करोड आयो भने त अनिखेर चाहिँ हाम्रो त पर क्यापिटा पनि हुन्छ, किनभने यहाँ मजासँग खान्छन्, अर्ग्यानिक खानेकुरा खान्छन्, पैदल यात्रा गर्छन्। हाम्रो यहाँको हावापानी त्यस्तै छ। हाम्रो यो त तपोभूमि, देवभूमि, तपोभूमि।
तर हामीमा चाहिँ ज्ञानै नभएको हो कि नबुझेको हो, अझै पनि पहाड पहाडतिर गाउँ गाउँतिर चाहिँ हाम्रो भएको तोरी, हाम्रो तेल आउने चिजहरू बेचेर सनफ्लावर तेल प्रयोग गरिरहेको देखिन्छ। आफ्नो चामल बेचेर सस्तो चामल किनेको, लामो लामो चामल किनेर खाएको देखिन्छ। यो त ज्ञानको अभाव होला है सुरेश सर?
यस्तो हो, सनफ्लावरको कुरा निकालिहाल्नुभयो। यो सनफ्लावर र रिफाइन्ड ओइल भन्नासाथै त्यो खाने भनेको मुटुको रोग। अहिले ट्राइग्लिसराइड बढ्यो, मेरो कोलेस्ट्रोल बढ्यो, मेरो बाइपास सर्जरी गर्नु पऱ्यो, मेरो हार्ट भयो, यी सबै कुरा यो रिफाइन्ड ओइल सनफ्लावर मात्रै होइन, रिफाइन्ड भन्नासाथै त्यो तेलको त्यो पातो त्यो बाक्लोपन भनेको त्यो त्यसमा हुने एक प्रकारको प्रोटिन छ, त्यो निकालेर पातलो बनाएको हुन्छ।
भटमासको
त्यसले कोलेस्ट्रोल यो एलडिएल भन्छ, फेरि यो नराम्रो कोलेस्ट्रोल राम्रो कोलेस्ट्रोल दुई थरी हुन्छ। एलडिएल बढाउँछ, ट्राइग्लिसराइड बढ्छ, अनि मुटुको समस्या हुन्छ। त्यो हाम्रो जुन मुटुमा जाने नलीहरूलाई साँघुरो बनाउँदै जम्दै जाने हुन्छ। त्यही भएर सबैभन्दा बेस्ट तेल भनेको तोरीको तेल।
हो।
तोरीको तेल हाम्रो यहाँको पेलेको, त्यसमा त्यो आलसको तेल मिसिएको चाहिँ हुनु हुँदैन। त्यो पनि किन हुँदैन भनेदेखि आलसको तेललाई पचाउनलाई 42 डिग्री तापक्रम चाहिन्छ। हाम्रो बडीमा 37 र 37.5 डिग्री तापक्रम छ। त्यो तापक्रम नमिल्ने भएको हुनाले त्यो पचाउन नसकेको कुरा त बस्ने भयो नि नलीमा भएको हुनाले प्योर तोरीको तेल खाएपछि जिन्दगीभरमा के अरे यो मुटुको रोग हुँदैन, जोइन्ट प्रब्लम हुँदैन। प्योर तोरीको तेल खायो भने, गाईको घिउ खायो भने पेटको समस्या हुँदैन। फेरि घिउ खानु हुँदैन पेट दुखेला भन्छ नि, एकदम होइन। पेटको समस्या निको पार्ने हो भने घिउ खानुपर्छ।
हो।
अब यस्ता यस्ता कुरा अलि एकछिनमा भनेर साध्य लाग्दैन।
हामी तपाईँसँग सातामा एकचोटि अवश्य पनि वार्तालाप गर्नेछौँ। तपाईँहरूको कुनै पनि प्रश्न छ भने सोधिराख्नुहोला, म उहाँलाई फेरि अर्को साता लिएर आउनेछु।
कुनै पनि प्रश्न स्वास्थ्य सम्बन्धी छ भने, राजनीति सम्बन्धी छ भने, तपाईँलाई आर्थिक समस्या पऱ्यो भने, तपाईँको झैझगडा पऱ्यो भने, तपाईँको भिसाको समस्या आयो, कुनै इन्टरभ्यू गर्न पऱ्यो, त्यसको के गर्न पऱ्यो भने कमसेकम एक हप्ता तपाईँहरूले फेरि धेरै फलो गर्नु पर्दैन। एक हप्ता मैले भनेको कुराहरू फलो गर्ने, त्यसपछि त्यो अटोमेटिक। किनभने हामी गाडी चलाउँदाखेरि कति बेला त्यो बाटोमा आएपछि कति बेला ब्रेक लाउने, कति बेला चलाउने भनेर त हामीले सोच्नु पर्दैन नि, त्यो अटोमेटिक हुन्छ नि। हो त्यस्तै एक हप्ता 10 दिन फलो गरेपछि त्यो अटोमेटिक हाम्रो खुट्टा कति बेला अगाडि बढ्ने भने ती सबै त्यो एकदम युज टु हुने हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई फलो गर्ने। समस्या जेसुकै आए पनि यसमा कमेन्ट गर्नु होला, त्यसको समस्याको समाधान तपाईँलाई उसबाटै मेसेजबाटै गरौँला। र ग्रुप पुग्यो भने 30-40 जना ग्रुप पुग्यो भनेदेखि स्वास्थ्य सम्बन्धीको कुरा, अब राजनीतिक कुराको सम्बन्धित कुरा त अहिले कुरा नगरौँ, किनभने यो प्रशिक्षण राजनीति दिने होइन, सबैलाई आवश्यक पनि छैन, किनभने हामी आफ्नै हिसाबले जाने हो।
होइन।
राजनीतिक कुरामा स्वास्थ्य सम्बन्धीको यस्ता कुराहरू, किचनमा हुने कुराहरू, जस्तै अब अर्को एउटा कुराहरू जुन हार्ट एट्याक मान्छेलाई लाग्छ नि, हार्ट एट्याक लाग्ने भनेको रातिको 2 बजेदेखि 4 बजेको बिचमा मुटुले बढी काम गर्ने समय भनेको त्यो हो, त्यति बेला लाग्छ।
हो।
र यो अर्जुन भन्ने एउटा रुख हुन्छ, अर्जुनको त्यो बोक्राको त्यो धुलो बनाएर तपाईँको जाडो महिनामा जस्तै ऊ हाम्रो असोज महिना सुरु भएपछि एक महिना जति एक चम्चा त्यो अर्जुनको भन्ने रुखको त्यो बोक्राको धुलो र एक गिलास दुधमा एक महिना खानु भयो भने त्यो एक वर्षको लागि हार्ट एट्याक हुँदैन। त्यसको जिम्मेवारी म, एक वर्षमा त्यो ग्यारेन्टी, प्रत्येक वर्षको एक महिना खाने अनि एक वर्षको ग्यारेन्टी हो। यस्ता यस्ता तरिका छन्। अनि हामी हार्ट एट्याक भयो, यो भयो, जोइन्ट पेन भयो, यसो भयो भनेर अब अनेक तर हामी यसो छ कि हाम्रो यसमा के छ भने हामी कौवाले कान लग्यो भनेर कौवा पछि पछि हाम्रो कान नछामिकन पछि पछि डुल्ने हाम्रो पद्धति त्यो त्यसै गरी विकास भएको भएर त्यस्तो भएको हो। अब हामीले एकदम सरल तरिकाले के भने कौवाले कान लग्यो भनेपछि पहिला कान छामौँ, अनि कान छ भने त अनि कौवासँग पछि पछि डुल्नु परेन भन्ने त्यति भएपछि सबै कुराको समाधान हुन्छ, सबै कुराको समाधान छ।
पक्कै पनि, पक्कै पनि सर। हामी तपाईँसँग अर्को साता फेरि वार्तालाप गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।